बनाएको छौँ। ए पोल्यो।
एभ्रिवान धन्यवाद।
Oh my God! ओए यो चाहिँ लिची चोर्न जान्ला चाहिँ। अब
तिम्रो स्ट्रगल मैले हेर्दैछु बुढो।
अनि कस्तो लो लो फिल भइरहेको थियो हैन।
के काट्यो?
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to Pun Vlogs guys. This is Zole Lafa, it's me Anjani Pun Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झकास छु अनि बिन्दास छु गाइस। मलाई के को पिर हैन। सो त्यही हो, मेरो मर्निङ स्टार्ट हुँदैछ हैन। मेरो प्यारो कफीदेखि यो मेरो कफी जोकिङ गाइस, यो हो जिरा पानी। सो यो खाएपछि चाहिँ वेट लुज हुन्छ रे, वेट लुज भन्दा नि फ्याट लुज हुन्छ रे। सो म चाहिँ ट्राई गर्दैछु आज डे 1 है मेरो, कस्तो हुन्छ let's see. सुत्केरी बेलाको याद आयो साथीहरू। यो चाहिँ म पछि खान्छु, म सक्दैन होला पनि। अहिले सुनेको थिएँ मैले जिरा पानी खाएपछि पेटको त्यो बोसो चाहिँ घट्छ अरे। सो त्यही भएर मैले ट्राई गर्न खोजेको। अनि यहाँ भाउजूले पनि गरिराख्न चाहिँ यहाँ त खाइसक्नुभयो, तर I can do it, I can do it, I can do it भयो गाइस। सो ओके अलराइट, अब चाहिँ हामी यहाँ मेन विशेष टपिकतिर मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला आज चाहिँ के छ भनेर साथीहरू। सो आज मेरो जेठा दाईको बर्थडे, जुन जिन्दगीमा कहिले मनाउनु भएको छैन। दाइले चाहिँ त्यही हो कि अब हामी बच्चाहरूको मनाइदिनुहुन्छ, बच्चाहरू हामी त के हाम्रो बच्चाहरूको मनाइदिनुहुन्छ। अनि इभन मैले चाहिँ धेरै धेरै के मैले सायद केक नकाटेको एक वर्ष भयो होला, होइन काटेँ त्यसमा पनि। म चाहिँ प्रत्येकै वर्ष मनाउँछु, तर यसो हो नि त अब म पनि बर्थडे छोड्छु भनेको, तर मेरो भदै र मेरो सँगै छ नि त बर्थडे, त्यही भएर म चाहिँ प्रत्येक वर्ष बर्थडे मनाउँछु। अनि त्यो बाहेक चाहिँ घरमा खासै दाईहरूले चाहिँ बर्थडे सेलिब्रेसन गर्नुहुन्न, तर जेठा दाईले चाहिँ अहिलेसम्म जिन्दगीमा घरमा कहिले नि केक काट्नु भएको छैन। त्यो भाइ र हजुर सरी गाइज है, बिचमा बाबु आयो, मामु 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 भनेर यसले मलाई के के बोल्न पठायो, म उसँग डिस्टर्ब भइहालेँ, त्यही त अब बच्चासँगको। अनि त्यही हो, दाइले चाहिँ अहिलेसम्म घरमा कहिले नि केक काट्नु भएको छैन। त्यही साथीहरूले चाहिँ अब बाहिर सरप्राइज दिएर कहिलेकाहीँ चाहिँ काट्नु भएको छ, तर घरमा छैन। अनि अहिले चाहिँ मेरो जेठा दाइ सुतिराख्नु भएको छ भित्र रुममा। अनि भाउजूले चाहिँ पुरा मेहनत लगाएर यहाँ जेठी भाउजू यहाँकै बुढा हो के, देखाइदिउँ न, यहाँको बुढाको बर्थडे हो। जेठी भाउजूले चाहिँ पुरै मेहनत गरेर आफ्नो बुढाको लागि बेलुनहरू फुलाएर राखिसक्नु भएको छ। अनि मैले चाहिँ हिजो केक अर्डर गरिदिएको थिएँ, सुन्नु अहिले म लिन जान लाग्छु। अनि अब हामी केक लिन्छौँ। अनि मेरो दाइ फेरि कुम्भकर्ण हो कि, नाम पनि कर्ण अनि सुताइ पनि कुम्भकर्ण नै छ, त्यहीमा पनि तपाईँहरूलाई थाहा नै होला मेरो दाइको दोहोरी साथ छ, त्यही भएर दाइ फेरि उता राति होटलतिर जानुहुन्छ, ढिलो आउनुहुन्छ, त्यही भएर बिहान धेरै बेरसम्म सुत्नुहुन्छ, धेरै बेर कि अब सिधै खाना खाने बेला उठ्नुहुन्छ सधैँ। त्यही भएर आज चाहिँ हामी के गर्न लाग्छौँ भने दाइ सुतेको बेला टक्क लगाएर बाहिर हल्का बेलुन चाहिँ त्यस्तो ठुलो वाला त होइन, त्यो चाहिँ होइन कि अब थोरै थोरै बेलुन सेलुन लगाइदिएर अनि एउटा केक लिएर दाइ सुतेर उठेर यस्तो आँखा मिल्दा बेला ह्याप्पी बर्थडे टु you गर्न मन छ। Let's see दाइको रियाक्सन कस्तो हुन्छ गाइस। अनि दाइको favourite, one of the favourite most भैँसीको मासु ग्रेभीमा बनाउँदैछौँ। अनि त्यस पछाडि पुलाउ, अनि भैँसी नखाने ठकुनी मैयालाई चाहिँ चिकन। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ आज नर्मल दाल अनि आलुको अचारको त्यो त नेपालीको त भइ नै हाल्यो गोर्खा अचार। अनि त्यही बनाएको छौँ। ए पोल्यो, बोल्दा बोल्दै किन कस्तो पलाउँदैछु कि म, जहाँ पनि यस्तै भन्छ, मसँग हाड्दै उड्दै भन्छ। त्यही हो साथीहरू, म धेरै बोल्दिनँ। अब चाहिँ म लागेँ एकछिन केक लिन, एकछिनमा जान्छु अब केक लिन। अनि के के हुन्छ स्टे ट्युन गाइस, बनिराख्नु होला पुन भ्लगसँग, पुन फ्यामिलीसँग। बाई बाई साथीहरू। म चाहिँ भर्खरै केक लिएर आइसकेँ। अनि हाम्रो कुम्भकर्ण दाई हेर्न सक्नुहुन्छ ऊ यो रुममा सुतिराख्नु भएको छ अहिले पनि चुक्कु लाएर स्टिल। अनि भाउजूले चाहिँ पुरै तयारी गरिदिनु लाग्नु छ आफ्नो बुढाको लागि। सो हामीले बेलुन चाहिँ सिम्पल थोरै मात्रै लगाएको छौँ, धेरै लगाउने होइन, फेरि एकछिनमा सब ह्याड्याङ भइहाल्छ। त्यही भएर अब चाहिँ भाउजू दाइले उठाउन जानुहुन्छ।
मिनेट
केक यहाँ लिएर बसालौँ है, अनि तपाईँले चाहिँ दाइले बोलाउनु होला है।
दाइलाई उठाउन जान्छु, मम्मीले बुवालाई उठाउने।
ल ल ल ल, केक यहाँ राख्ने कि ढोकानिर उभिने?
कसले उचाल्छ के?
हजुरले नि अब बुढी हजुर
म त उठाउन जान लाग्छु त।
हो।
ऊ मम्मी आइसकेछ, मम्मीलाई बुवालाई उठाउनु जानु।
ल ल हुन्छ, ओके।
के एउटाले उचाल्नु, एउटाले स्प्रे उचाल्नु।
ल ल। सो मम्मी चाहिँ के भाउजू स्प्रे तपाईँ कहाँबाट उठाउने? यताबाट उठाउने। फोनमा लाग्नु भएको छ, उठान त उठाइसक्नु भयो
आइज फोटो खिच्ने मान्छे यहाँ।
होइन? त्यहाँ त सुन्नु न, सुत्नु भएको थियो भर्खर उठाउनु भएको भाउजूले।
ओ छिटो खाना खान आउनुहोस् है।
छिटो आएछ क्या?
घाम लाग्ने ठाउँमा भेटेको भित्रै गेटबाट।
Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. हजुर, कस्तो रियाक्सन लेस है ठुलाई हजुर त।
यार कस्तो रियाक्सन ल्यास, म आफै सरप्राइज भइरहेको छु।
सुतेन भर्खर उठ्या त भइसक्यो।
अलिकति हुन्छ नि अबै ओ my God गरेर क्यामेरा देखिसकेपछि मान्छेले रियाक्सन लिने। लाइफमा फर्स्ट टाइम होला नि केक यसरी सरप्राइज पाएको। लाइफमा फर्स्ट टाइम। दाइले घरमा कहिले केकै काट्नु भएन अहिलेसम्म।
खै यसको तलको,
घरमा केक फर्स्ट टाइम हो।
खै यसको तलको
त्यो बाबालाई यो त्यो
तल छैन, त्यो पोलिथिनमा थिएन।
उही 3 उही 5 उही गते पऱ्यो ल।
उही गते उही दिन उही बार परेछ।
जेठको 3 गते शनिबार जन्म्या, अहिले जेठ 3 गते शनिबार परेको
छैन, यसको तलको
ठ्याक्कै सब मिल्यो नि।
4 गते।
4 गते।
तल के गर्ने त्यो?
केही होइन, हातमा बोक्ने त भाउजू त्यहाँ अड्डाने होइन।
के गर्ने के होइन,
जा लाइटर ल्याइदियो बुवा, लाइटर दिनु न।
होइन लाइटर म
उति छ त।
कुन चक्कु लासिन्छ
चक्कु त्यहीमा। आम्मा चक्कु त हेर्न पुकुली खुसी भएको
मैले लिने चक्कु सधैँ थियौँ, मैले लिइरहेको चक्कु।
हो। धन्यवाद, हाम्रो बुवाले गर्नुहुन्छ क्या।
लाइटर के लाइटर दिन्छ बाबा
लाइटर दिसेन ब्रदर।
38को ऊ लाग्यो अब।
अरे ब्रदर भन्छु बुवालाई, अहिले मार्नुहुन्छ मलाई। अलग भयो नि, आफूले अहिलेसम्म घरमा केक काट्नु भएको छैन,
बाहिर बाहिर चाहिँ किन काट्दिनँ त
माइल दाइले पनि काट्नु भएको छैन। अब जापानदेखि आयो माइल दाइले पनि यस्तै गराइदिने हो।
एकछिन,
आरा हेर्नु न त्यो केक चाटेको। उता त दिनु भयो।
बाहिर त धेरै काट्यो, घरमा चाहिँ ल।
बनाइदिन्छ भन्थ्यो।
लाइटर फेरि कस्तो लिएर आउनु भएको छ।
नानी डराउला।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you.
कस्तो चुतिया छन्। मेरो हात पोलो खै बड्डा पोलो भन्ने छैन बा, ह्याप्पी बर्थडे छ तिमीहरू।
ल 1 2 3 मद्रासी पारामा ये खुसी यिनीहरू खुसी भएको हेर्न। हजुर, यसको चक्कु त्यो पोलिथिनमा थियो होला के। ल बुवाले
मेरो बर्थडे दुईसँग आउनु न।
दाइको बर्थडे इन्जोय भइरहेछ है साथीहरू।
Happy birthday.
कस्तो लागिरहेछ हजुरको बुढाको बर्थडे?
हाँ
बर्थडे भइसक्यो।
पकाइदिन्छु।
आरब नो न, हेर्न चाटेको बिरालो, चोर बिरालो। बुवा आउनु, फर्स्ट बाइट हजुर खाने
पहिलो काट्या के
यस्तो राम्रो
आउनु।
बाबा औ म आमा हौ।
डेकोरेसन गर्दैछौँ, यस्तो राम्रो छ, thank you पनि छैन क्या।
एक thank you पनि छैन।
अरे यार केक काट्दाखेरि भनौँ लाग्यो सबैलाई धन्यवाद यार।
भोलि भन्छ होला, भोलि
So storage full problem guys. बुवाले आशीर्वाद दिएको चाहिँ सुन्नेन। सो मम्मीको पालो आयो अब चाहिँ।
तेरो होइन कति वर्ष 27 28 वर्षको
ए 28 रे 39 वर्ष
39 वर्ष 28 वर्ष म जन्मानेलाई थाहा हुन ए 38 आज तेरो राम्रा राम्रा दिन कोही घर लाग्यो भने घर काट्योस्।
38।
आज तिथिमिति पुगेछ।
म त 39 वर्ष भनिरहेको छु यार।
39 वर्ष होस् 38 पुगिस्।
38 भए
म जन्माने
एक वर्ष अगाडि हाम फालिदिएको।
अझै 47 खै गर्छु एक वर्ष आयु अझै उडियामा।
छिटो बर्थडे हुनु
साल फाल्ने रहेछ नि 37 हो। त्यो जन्मेना साले साल पऱ्यो नि
बोइलो खुवाइदिस्, बोइलो खुवाइदिस्,
अनि नागरिकतामा त जन्म 45 साले हो।
बोइलो खुवाइदिस्।
45 साले
आन पैसा छ कि मेरो खै यता त तपाईँले
हानिदिनु न।
तल खाले
धुवा रहेछ यस्तो।
के त्यो उसले है स्प्रेले कस्तो धुवा रह।
वर्ष छ कि 20 वर्षले के दिन खान्छ त आमा छोरा।
ए तपाईँ 20 वर्ष बेला ठुलाई जन्माउनु भयो?
म अस्ति मङ्सिर 58 भयो अब यो
ए 38 होइन?
अर्को
जानु दिदी अब तपाईँ।
ल ठिक छ, जानुहोस् श्रीमतीज्यू, जानु।
ल जाऊ नि सबै खाऊ।
लाज मानेर हेर न आज ब्लेस।
अरे आराम परिरहेको छ कि मलाई यहाँ पिरो भइरहेको छ, छिटो आऊ खाने पऱ्यो।
खाल्छौँ हामी आफै के खुवाइदिनु
क्या खानु पऱ्यो?
माया अनि माया भन्नु।
तल मलाई खुवाइदिन्छु सानो खान्नमा।
एउटा यहाँले किन केक मन पर्छ? एउटा केक लभर यस्तो हुनुहुन्छ यहाँनिर, कति बेला पालो आउला भएर।
उठ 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 खुवाइदिए, उठ खुवाइदिने बेला झन् होइन खुवाइदिनु
ल उठ
एक हक गर्नु न।
तँ खुवाइदिए,
के खुवाइदिनु अरे भन्दा खान्न कि म यो
ल
तँ खुवाइदिनु न उठा अलिकति
खान्न कि म यो
आफूले खुवाइदिनु।
अ माया तेरे खाटी लाग्ने माया।
ल
यहाँले फेरि कति बेला पालो आउला केक गमला हानौँला भन्ने।
धन्यवाद। ल बाँकी भाइ अब
ल now my turn. कस्तो आमा नि मैले हेराएको त्यहाँको।
अहिले ऊ गरौँला भनेर के।
Happy birthday brother.
Thank you, धन्यवाद। भयो होइन,
ल सो गाइस बर्थडे सेलिब्रेसन भयो।
धन्यवाद। घरमा चाहिँ फर्स्टचोटि काट्यो होइन, अरू 35 जन्मदिन मेरो तपाईँहरूले फेसबुक हेर्नु सक्नुहुन्छ, कता कता मनाइयो, कता कता मनाइयो, के के गर्यो। एभ्रिवान धन्यवाद।
म राजेश हमाल भन्नु न। सो साथीहरू त्यही अब केक कटिङ सटिङ सब भइसक्यो। त्यहाँनिर केक लभरलाई यहाँ चाहिँ लास्टै केक लभर हो कान्छी भाउजू चाहिँ। सो अब हामी केक सेक खान्छौँ अनि त्यस पछाडि खाना खान्छौँ साथीहरू। यहाँ पुकुलीलाई हेर्नु न, सबलाई दही पुऱ्याउने काम गर्दैछ, दही सप्लाई गर्दैछ, काम गर्ने भइसक्यो हाम्रो नानी यता। ल साथीहरू हाम्रो सिम्पल खाना आइसक्यो, पुलाउ, भैँसीको मासु, अचार अनि काँक्रा। सो यहाँ चाहिँ सबले खाँदै हुनुहुन्छ। अनि अब म पनि खान्छु साथीहरू। फर्स्ट बाइट चाहिँ टेस्ट गरेर भनौँ न कस्तो हुन्छ।
7 र 9 16वटा
गुड, ल राम्रो भएको छ साथीहरू। सो अब हामी चाहिँ खान्छौँ है त। बर्थडे बोय ऊ त्यहाँ छोरीलाई खुवाउँदै हुनुहुन्छ। ठुलो परिवार ठुलो गफ, मजाले खाइन्छ सब आफ्नो पारामा। बाई बाई साथीहरू। Hey everyone, same day and same vlog साथीहरू। सो म चाहिँ यस्तो टिलटिलाउँदो पिलपिलाउँदो घाममा फेरि कहाँ जाँदैछु भनेर लगभग आइडिया लगाइसक्नु होला। म जाँदैछु एकछिन साथीहरूसँग घुम्न। मेरो लिपस्टिक लगाएको कि होइन, होइन रहेछ। सो म चाहिँ एकछिन साथीहरूसँग के अरे चिउरी पाक्यो कि नै जाम हेर्न भन्दैछु। सो जाँदैछु, बाबुलाई चाहिँ उब्बरै घाम छ, त्यही भएर लगेर जाँदैन। सो let's go साथीहरू, के कस्तो हुन्छ जङ्गलतिर। Stay tune, bye bye. अब उसलाई लिन आएको छु, मान्छे गायब हेर्नु। यस्तो लखर्के छ नि हाम्रो ग्याङ, जो पनि घुम्न जाने भन्छ आमामामामा 2-3 घन्टा त लाउँछै लाउँछ क्या। हेर्नुहोस् त, लख्रे लख्रे गर्दै आउँदैछु। अघि हो लिन आएको। हजुर हजुर, ओ my गड,
फाइनली दिदी आउनु भयो। देख्नु मैले त गोप्रो किनेको छु नि फेरि, मैले त सजिलो होला।
ठुलो ठुलो भ्लगरसँग सकिन्न साथीहरू, मलाई पिल्ला लाग्यो मेरो मोबाइल देखाउन। Big big fan, XBP vlog, big fan, big fan I'm.
Thank you so much, thank you so much.
मस्के हेर्न नाटक।
लास्ट लाग्यो कि नभन्नु।
सो let's go guys, अब चाहिँ अरू अरू पनौतीहरूलाई उठाएर लिन्छौँ हामी चाहिँ।
साथीहरू, यिनीहरूले 11 बजे भनेको थियो, अहिले 12 बजेको छ।
अनि चाहिँ चल्दै गयो।
र अहिले चाहिँ दिदी फाइनली आउनुभयो अनि हामी चाहिँ अब जान लाग्छौँ।
हजुर गाइस, महँगो भ्लगरसँग नसक्ला हेर्नु, मैले त भिडियो बनाउनु पनि बिल्ला लगाइरहेको छु। आज मेरो भ्लग धेरै लामो आउनेछ, हेर्नुहोस् नसक्लास् महँगो भ्लगरसँग। सो यिनीहरू चाहिँ फाइनली आयो। अनि अब चाहिँ हामी यहाँदेखि जान्छौँ साथीहरू। त्यही हो, यस्तो घाममा जानु पनि झ्याउ लगाइरहेको छ। सो त्यही पनि let's go guys. महँगो भ्लगर, महँगो भ्लगर।
यही उठेर माथि त खतरा गरेको छ त। गाइस, माथि चाहिँ खतरा गरे है।
हामी जाने ठाउँमा।
ओए ओए, आफ्नो रोज है, आफ्नो रोज। मेरो त लास्ट गयो, मेरो त लास्ट, मेरो लास्ट,
मेरो बिचको, मेरो बिचको, मेरो बिचको साथीहरू, यो एकैटा रोसियो है।
मेरो बिचको, मेरो बिचको, मेरो त लास्ट गयो।
अब दुईजना बिचको रोजा छ, अब दुईजना झगडा फर्स्टको होइन, बिचको मेरो, यसको फर्स्टको।
अब तपाईँको हस्बेन्ड मेरो, छोरा पनि मेरो भन्ने, छोरा पनि मेरो।
ओए
अब सबै खर्च म गराउँछु। अनि आँखा पनि बेच्छु।
हेलो, ल मेरो गीत सुनाउँछु। This song dedicate to you Mister Bhim Pun Magar. Maya नरुवाउन मन
गाह्रो छ, गाह्रो छ, गाह्रो साथीहरू, गाह्रो छ, गाह्रो छ।
हेर्नु न फेरि आफ्नो फोटो देखाउन
देखियो लङ डिस्टेन्स रिलेसनसिप भयो भने यस्तै हुन्छ के।
प्राणी लिची पाक्न रहेछ।
कोही लिची पाक्न लागिसकेको छ यार,
खोइ आफ्नो बगैँचा
बिचारको जिब्रै लाग्दैन अनि के
भगवान।
मेरो
अँ पैसा दे.
माथि त चोरमा Wish best of luck.
जा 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 जा
जाके जाके दिदी बनाउँदैन।
ओइ यो चाहिँ लिची चोर्न जान्ला चाहिँ। अब मलाई पो डर लाग्छ। जा त ओइ समा त क्यामेरा समाएर तल जा। हुन्छ त नझर यार, त लास्टै ढिलो गर्छ। ओइ हामी त यहीँ बस्छौँ यार,
चोर आए चोर।
त्यसो भन्दैन बिचरा।
तँलाई खम्बा भनेको के मतलब हो सानैबाट हामीले खम्बा जत्रो पनि छैन त तैँलाई।
यो त लिची चोर्न गएको त पक्कै थुक्कै इज्जतै फाल। गाइज यो लिची देखेर कन्ट्रोलै भएर सो यो चोर्नेमा असफल भएर आइसकेपछि अब चाहिँ हामी फाइनली किन्ने सोच्दैछौँ।
दाँत मात्रै देखान गएको, दाँत मात्रै देखान गएको, हाँस्या छु।
अनि उसको मेरो बहिनी छोरीको चाहिँ साथीको घर रहेछ यो।
तल हामीले यही सिकाऊँ हाँसेर मात्रै।
अनि त्यही भएर हामी उसले फोन गर्दैछ, फोन लाग्यो भने चाहिँ हामी किनेर लग्छौँ। किनेर भए पनि यो लिची त लास्टै यार, आम्मामा देखाएको छैन होला साथीहरू। हेर्नुहोस् न लिची, हेर्नु त चुप्के
जाम जाम आउने बेला खान लाग्यो।
हो नि पाकिसकेको रहेछ कि।
ए यस्तो छ ताल्ने बाटो यस्तो छ।
मम्मी
ओइ झरी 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 तौली, we miss you है, we miss you. यहाँ भएको भए तँलाई सरर लग्थी सोलास हामीलाई। यहाँ
एउटा मात्रै आइज मेरो स्कुटीमा पो बस्नु।
झन्डै लोटेको है हामी छिटो।
रोटेको
ल जा रनी हो आन आन आन
महँगो मान्छे दौडिनु पर्छ।
ए छि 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 छि
गोब्रोवाली गोब्रोवाली।
फोरी फोरी गर्छ गर्छ केटाले गर्छ।
साथीहरू, यो रोडमा मेरो बुढा रनिङ गर्न आउँथे रे लाउरे हुनुभन्दा अगाडि। I miss you बुढा, तिम्रो स्ट्रगल मैले हेर्दैछु बुढा।
अघिल्लासम्म त के भन्नु मान्थे मैले, को कस्तो तारिफ गरे जस्तो मान्थे।
अघि त मेरो दिवाना भेटेको थिएँ, अलिकति तारिफ गर्दै थिएँ। Don't mind ल बुढो। बिचरा मेरो बुढो यतामा कसरी रनिङ हान्ने होला।
भयो ओके
मलाई तिम्रो मेहनतको कदर छ बुढो।
कदर।
फाइनली गाइज हामी चाहिँ पुग्यौँ लोकेसनमा। Look at the our view, दामी छ।
उधर जाओ थोड़ा।
आगे क्या है, आगे क्या है, क्या है आगे, कुछ है क्या?
देख सकती हो।
बाघ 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 बाघ, जङ्गलमा हाम्रो जङ्गलमा बाघ आयो, जङ्गलमा बाघ आयो। साथी के छ यहाँ छ? ओ के देखाएर यार, यो त मलाई भिडमा फाल्ने, यो मलाई मार्ने प्लान त गरेछ।
त्यहाँ त्यो के तालो थाहा छ हजुरलाई?
1 2 3
के तालो
जखेर ताल, अरे जखेर ज्यामिरे धके, ज्यामिरे ताल नि। आमै नि यहाँ त सही देखिन रहेछ त यार। हेर्नु साथी, यो चाहिँ हाम्रो घोराइको ज्यामिरे ताल हो, टक्क लाएर देखिन रहेछ।
तल होइन, अलुतादेखि पानी नपरे फुल सफा देखि।
सो त्यही हो। अनि ओइ चिउरीको लागि आएको त चिउरी त छैन त यार, कहीँ भेटाएको छैनौँ हामीले। यो हो चिउरीको रुख, तर पाक्ने त परे जाओस्, फलै देखाएको छैन यार। सो त्यही हो साथीहरू, अब चाहिँ हामी ओहो नि गर्मी छ, क्याप टोपी स्याप टोपी लगाएर टक्क लगाएर बस्छौँ एकछिन, खानेकुराहरू ल्याछौँ खान्छौँ, अनि फेरि जङ्गलतिर जान्छौँ। टिकटकहरू टन्न बनाउने हो, भिडियो बनाउने हो। आज चाहिँ सुरुमै ड्राफ्टमा ल्याछौँ टिकटकको लागि। सो त्यही हो साथीहरू, स्टे ट्युन, के कस्तो रमाइलो हुन्छ बनिराख्नु होला पुन ब्लगसँग। के कस्तो बेना
यस मजा गरिरहेको
यसको त फेरि जहिले त मेरो अगाडि गोब्रो नदेखाउनु, तँले हेरेर रिस उठिरहेको छ। ल ए हामीले अर्को पनि ल्याएछौँ आज त चटाइ पनि, चटाइ ओछ्याएर।
छोरी आइज बिछाउन।
तर चिउरीको रुख हेर्न यस्तो धेरै छ तर कोही
बाई चान्स मेरो मोबाइल पक्र्नु भएको छ है।
के गर्ने जस्तो पातलाई
सिक्नु परेन टपरी भन्दा युट्युबमा हेरेर।
टपरी भन्ने बताऊ यार।
लगाउनु भयो नि सरले नि, म्याट्रेसमा पुरै गड्डा लगाउनु भएको छ। हेर्दा कति मोटो गड्डा होला हुन्छ, तर यो भित्र म्याट्रेस मात्रै छैन साथी। दिमाग त हो के। सो त्यही हो, अब चाहिँ हामी एकछिन बस्छौँ साथीहरू, अनि स्टे ट्युन है त। साथीहरू आजको हाम्रो आकर्षक चिजहरू खानेकुरा यही हो। अनि यस्तो गर्मीमा कसले पकाएर खान्छ भने करेन्ट चाउचाउ लिएनौँ नि, अहिले त ल्याए हुन्थ्यो यार, एक बोतल कोक ल्याएछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेवा काँक्रा। सो यो छ,
अनि यो चाहिँ मेरो है खासमा।
हेर्न आफूलाई त रेड बुल ल्याएर रहेछ यार, लास्टै हो। दे ओइ फ्रिजको पानी ल्याओस्, काम त गर्छु कि यसले। साथीहरू त्यही त।
क्या
अनि यसले चाहिँ यति धेरै ल्याएछ नि। अनि खानेकुरा मेरो भागमा चाहिँ अचार परेको थियो, अचार अनि मासु थियो, घरमा लिन्छु भनेर रेडी पारेको, भुलेछु भुलेछु।
हेर्न अचार ल्याउली भनेर पुरी पनि लिएर आएको थियो। पुरी चाहिँ के गर्न ल्याएको?
सो त्यही हो। अनि ए पुरी पनि ल्याएको थिइस्, जा यार फोरी लिएर, म फोन गर्छु घरमा साँच्ची हो, कसम हो कि रेडी पारेको थिएँ।
तर गएपछि एक दिन नजिकै हो।
अँ गइहाल्छु नि।
बिचरा यार।
मेवाहरू छ, काँक्राहरू, अन्त ए खा, पात खा, जङ्गल खा, तैँले पुग्छ यार।
फोरी के काम हो? फोरी त त्यहीको लागि त हो नि। फोरी के एक दिन डायलग मुखबाट झिक्दैन डायलग।
ओए ओए यस्तो क्यामेरा पारे होला सरी, क्या गोरो देखेको छु यार, च्याङ्गो
रेड बुल किन ल्याएछ यार छोरी तर्जोमा? रेड बुल? ए रेड बुल होइन नि, एनर्जी ड्रिङ्क हो।
नाटक
आजभोलि होइन साथीहरू, म यो नखाँदासम्म केही गर्नै मन लाग्छ। अघिसम्म देख्नु भएको थियो किन मलाई एकदम बोल्न मन लागिरहेको थिएन, अनि कस्तो लो लो फिल भइरहेको थियो होइन।
पछाडि त क्यामेरामा
अनि सुन्नु होइन,
के के भनिरहेको थियो, गाना गाए जस्तो सुन्थे।
अनि यहाँ आइसकेपछि त अब रमाइलो गर्नु पर्यो, त्यसको लागि चाहिँ यो खानु पर्यो, रेड बुल खानु पर्यो।
रेड बुल। ओए त्यो छ नि के अरे हिमालयन रोडिजको त्यो रेड बुलवाला को हो रे?
को
रेड बुल बनाउने के यार एउटा जज अनुप के हो। यो भिडियो चाहिँ अनुपसँग जाओस्।
यो मलाई स्पोन्सर आयो कि यो चाहिँ मैले होइन, मैले यो गर्छु कि के भन्छ एडभर्टाइज गर्छु कि यो थाहा छैन तिमीलाई।
स्पोन्सर कति दिएछ पैसा भन्नुहुन्न नि।
त्यो म पछि भन्छु, क्यामेरा ब्याक क्यामेरामा।
सो गाइस दुईटा टिकटक बनिसक्यो, यस्तो दामी बनाएछ, मलाई आफै सेटिस्फाई भइसकेको छु। अनि एक नक्कलीहरू फेरि हेर्न, के गरे अरे बहिनीहरूले, मोबाइल ए गई फेरि अर्को होर्लो खान। यो फेरि जहिले टिकटक बिगारिदिनेमा पर्छ कि यो आफूबाट बनाउने होइन अरूले बनाउनु लाग्यो नि यसलाई डाइजेस्ट हुन्न। अनि त्यही हो, अब चाहिँ फेरि अनि घरदेखि हामीले दुईवटा अझै ड्राफ्टमा ल्याएको थियौँ, अब त्यो बनाउने हो। अनि यस्तो खुसी लाग्यो, यहाँ चाहिँ मेरो नेट चलिरहेको छ कि मेन अफ the. अनि मैले फेरि हिजो डाटा ल्याएको थिएँ अनलिमिटेड, सो झन् सर्च गर्दै बनाउन सजिलो भयो साथीहरू, मजा आइरहेको छ यार, दामी हावा चलेको छ, यस्तो छ। ल साथीहरू हाम्रो रिहर्सल भइसक्यो है, अब हामी नाच्न गयौँ।
10 सेकेन्ड छ नि, 10 सेकेन्ड।
10 सेकेन्ड नै हो कि
खोइ त भएको छैन त।
हो त्यही उम्यो है।
ए नछेके उठ जा चरियान्डी। म बनान्न।
9।
आइज
अलि उता, अलि उता।
ल है, 4 3 2
2
2 1।
1 गो।
मेरो दिलकी रानी म
भन्दैन र, मेरो मोबाइल ढल्किन्छ, मेरो मोबाइल ढल्सकेछ। यहाँ रेकर्ड गर्न लाग्थ्यौँ, सो हाम्रो रेकर्ड यही भएको छ अहिले। यहाँ चाहिँ म यो चरीगान्डीले सब छेकिदिन्छ,
मलाई हेर न,
सब छेकिदिन्छ नि यसले खासमा।
मैले
यसले त भने त अरे तेरो नाम चरी हो त नि बिचरा, होइन के चरी गान्डे भनेको, गान्डे मुलाले चरी गान्डे भनेको।
ओ फोटो खिच्ने पो अहिले खिच है।
अयो
ल अब च्याङतिर मेरो काम।
अब तिन ताल टिकटक बनाएको हेर्नु नि त, पागल भइसक्यो, नागिन भइसक्यो। ओए भूत चढ्यो, अस्तिको जस्तो जगाइदियो कि फेरि यो चिजलाई। के टिकटक हो त यस्तो? आफ्नै टिकटक हेर्दा आफै हाँस्या छन् फेरि, तर छन् अरे। प्लिज
मलाई नै ठुङ्ने है।
भयो तिमीहरूकै हेर्न मजा आइरहेछ, म त गर्दैन यसो नागिन नुगिनमा त।
मलाई ठुङ्ने अनि बेसी हानिस यसरी।
बेसी हेर्दा ओइ हानेर ढाल्दै के ढाल्दिस् च्याङ साथी।
भयो यार, च्याङ तर कम्मर लच्किन यार। कुन खालेको टिकटक बनाउँदैछ हौ तिमीहरूले? आइया फेरि हेर न यहाँ सही ढालिदिएछौ यार यसलाई क्षितिजलाई। सो गाइज हामी चाहिँ यस्तो नाच्यौँ यस्तो नाच्यौँ कि टिकटक बनाउँदा बनाउँदा हेर्न सक्नुहुन्छ पसिनै आइसकेको छ। सब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, पेट भर्छौँ, अनि त्यस पछाडिबाट फेरि नाच्छौँ।
के पेट भर्ने खानेकुरा ल्याउनु भयो?
के चटपट त ल्याएको छु नि। अनि तैँले पुरी लिने भने त लिन्थ्यो नि। भुलेको साथी यार, मेरो घर जाऊँ न त खाला होइन। पुरी खानु पाएन भने कस्तो रिसाएको छु यार।
पुरी होइन, अचार र मासु।
अचार खानु पाएको छैनस् कहिले? त्यो छि
फर्स्ट टाइम चाख्न लाग्थ्यो
नि तिमी नि यार।
तैँले पनि फर्स्ट टाइम होला।
म त मासु पनि
ह्याप्पी भएको थियौँ नि हामी। अहिलेसम्म अचारको मुख पनि देखाएको छैनौँ, मासुको मुख पनि देखाएको छैनौँ।
के केले बन्छ अचार?
अचार भन्छ मान्छेको मासुले, सेपाराको पुच्छर हाल्नुपर्छ हो। हेर त फोरी अहिले खाना। अब के हो? ओए
उसले के रेड बुलले
के काट्यो?
किन त्यो यस्तो पुरी
फाल्दैन लाटे के चियाथ्यो।
मायामा ढोका पाएको थियो।
बोलेछस् क्या?
कस्तो अबि कस्तो बोकेछ।
युट्युबमा फेरि त्यो गर्ला।
ल साथीहरू, अब चाहिँ हाम्रो डान्स कार्यक्रम सुरु। हामीले खाना खाइसक्यौँ है।
खाना खाइसक्नु भयो रे।
अरे
के भयो? के भयो? गाउँ के?
अरे अब त मैले
शर्त अनुसार अब बोक्नु पर्यो हामीले, होइन?
हो।
भइदेऊ यो ओजनको कारखाना।
तुझे कितना चाहने लगे हम।
बल्ल खायो।
ल साथीहरू, फाइनली हामी चाहिँ फर्किन लाग्यौँ। खासमा चिउरी टिप्न आएको, चिउरी पाएनौँ, त्यही पनि लट्स अफ रमाइलो भयो।
चिउरीको फुलै टिपी सिरैमा सजाइदिउ।
टिकटक फोटो यस्तो बबला छन्। फेसबुकमा के अरे अञ्जनी पुन भनेर सर्च गर्नु होला, फेसबुकमा मेरो फोटो टन्नै बाह्र पाउनुहुन्छ। सो त्यही हो गाइज, आजको दिन पनि बित्यो। दाइले, मेरो जेठा दाइले once again happy birthday to you मेरो दाइ अनि भन्दै
Happy birthday Dai. Wish you a many many happy returns of the day.
Happy birthday दाइ। सो भन्दै यो भ्लग यहीँ एन्ड गरेँ। Lots of my guys, do like, subscribe and comment also. Bye bye.